नमस्कार र स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो आइपिओको बारेमा जुन यो वर्षकै सबैभन्दा ठूलो त हो नै, तर त्यसभन्दा पनि बढी यसले धेरै लगानीकर्ताहरूको एउटा मुख्य गुनासोको समाधान पनि गर्न सक्छ। ल आउनुहोस्, यो अवसरलाई अझ नजिकबाट निहालौँ।
पछिल्लो समय हामी जस्ता धेरै लगानीकर्ताहरूको एउटै गुनासो छ नि, होइन त? मैले जति भरे पनि आइपिओ नै पर्दैन यार, किन होला? पहिला त कति पर्थ्यो पर्थ्यो, अहिले त 10 किता पनि हात लाग्न मुस्किल छ। यो गुनासो त सायद सबैको साझा समस्या नै बनिसक्यो।
तर सुन्नुहोस् न, त्यो गुनासो अब धेरै दिन टिक्नेवाला छैन, किनभने बजारमा एउटा यस्तो गेम चेन्जर अवसर आउँदैछ जसले यो सबै अवस्थालाई चट्टै बदल्न सक्छ।
अब कुरा के हो भने पछिल्लो लगभग 2 महिना जति त बजारमा नयाँ आइपिओ आएकै थिएन, होइन? धितोपत्र बोर्ड मतलब सेबोनमा केही आन्तरिक कारणले गर्दा यो सबै रोकिएको थियो। तर खुसीको खबर के छ भने त्यो लामो प्रतीक्षाको घडी सकिएको छ। आइपिओ आउने बाटो फेरि खुलेको छ।
र यो बाटो खुल्ने बित्तिकै एउटा धमाकेदार खबर बाहिर आएको छ। धितोपत्र बोर्डले स्वीकृति दिएको छ यो वर्षकै सबैभन्दा ठूलो आइपिओलाई, र त्यो हो सोलु हाइड्रोपावर लिमिटेडको आइपिओ।
कति ठूलो त सोच्नुहोस् त, कुल निष्कासन रकम हो पुरै 200 करोड रुपैयाँ। यो रकम आफैमा कति ठूलो हो तपाई आफै अनुमान लगाउन सक्नुहुन्छ। अब 200 करोड रुपियाँ भनेको कति कित्ता होला, हिसाब गरौँ है। यो भनेको कुल 2 करोड कित्ता सेयर हो। 2 करोड कित्ता, यो अहिलेसम्मकै सबैभन्दा ठूला निष्कासनहरूमध्ये एक हो पक्कै पनि।
र सबैभन्दा महत्त्वपूर्ण कुरा जुन हाम्रो सुरुको गुनासो थियो नि, आइपिओ नै पर्दैन भन्ने हो, त्यसको समाधान यही छ। अनुमान के छ भने यो आइपिओ करिब करिब 20 लाख लगानीकर्तालाई पर्नेछ। 20 लाख भनेपछि अब धेरैको हात खाली नहुने पक्का पक्की जस्तै छ।
ल, अब यत्रो ठूलो आइपिओ ल्याउने कम्पनी आखिर हो चाहिँ कुन? सोलु हाइड्रोपावरको बारेमा अलिकति बुझाउन त। ओके, कम्पनीको नाम त थाहा भइहाल्यो, सोलु हाइड्रोपावर लिमिटेड। यो हाइड्रो सेक्टरको कम्पनी हो। अब यसको प्रोजेक्ट कहाँ छ त भन्दा सोलुखुम्बु जिल्लामा। यसले बनाइरहेको प्रोजेक्ट हो 82 मेगावाटको लोअर सोलु हाइड्रोपावर आयोजना। अनि यो आइपिओको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले गर्दैछ र सेयरको मूल्य त उही हो, प्रति कित्ता 100 रुपियाँ।
ल, कम्पनीको बारेमा त थाहा भयो। अब सबैभन्दा चासोको कुरा, यो आइपिओ भर्न चाहिँ कहिले र कसरी पाइन्छ त? यसको प्रक्रिया अलिकति फरक छ। यो एकैचोटि सबैलाई खुल्दैन, चरण चरणमा खुल्छ।
सबैभन्दा पहिले पहिलो चरणमा यो आइपिओ खुल्छ आयोजनाबाट प्रभावित स्थानीय बासिन्दाहरूको लागि। त्यसपछि दोस्रो चरणमा पालो आउँछ वैदेशिक रोजगारीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको। र यी दुई चरण सकिएपछि मात्रै तेस्रो र अन्तिम चरणमा हामी सबै सर्वसाधारण लगानीकर्ताको लागि खुल्नेछ।
अब कति पर्ला त? एउटा अनुमान के छ भने वैदेशिक रोजगारीको कोटाबाट आवेदन दिनेहरूले प्रति व्यक्ति 30 देखि 50 कित्तासम्म सेयर पाउन सक्नुहुन्छ। यो त निकै राम्रो हो। अनि हामी सर्वसाधारणको कुरा गर्दा करिब 14 देखि 15 लाख जनालाई सेयर पर्ने सम्भावना छ। मतलब धेरैजनाको हातमा सेयर पर्ने भयो, गुनासो गर्ने ठाउँ कम हुने भयो।
अब हेर्नुहोस्, सोलु हाइड्रोपावरको आइपिओ हामी सर्वसाधारणको लागि खोल्न त अझै केही समय लाग्छ, होइन? त्यो बेलासम्म के गर्ने त? ल, यही मौकामा बजारमा चर्चामा रहेका केही अरू स्टकहरूको बारेमा पनि छोटो अपडेट लिइहालौँ। ओके, अरू स्टकहरूको कुरा गर्दा श्रीनगर एग्रिटेकको आइपिओ डिम्याटमा आउन बाँकी नै छ, त्यसैले पर्खिनु नै पर्यो। सागर डिस्टिलरी र माबेलुङ इनर्जी, वाओ, यिनीहरूमा त लगातार पोजिटिभ सर्किट लागिरहेको छ। अब के गर्ने त? बजारका जानकारहरूको सल्लाह अनुसार सागर डिस्टिलरीलाई त स्ट्रङली होल्ड गर्ने रे, अनि माबेलुङ इनर्जीलाई चाहिँ होल्ड गर्ने वा राम्रो मूल्य आएको बेला बेच्ने रणनीति लिन सकिन्छ।
अनि यो लिस्टमा बन्दीपुर केबल कार पनि छ है। यसमा पनि पोजिटिभ सर्किट नै लागेको छ र यसको लागि पनि सल्लाह उही छ, स्ट्रङली होल्ड।
ल, यति धेरै कुरा त गरियो, अब सबैभन्दा महत्त्वपूर्ण कुरा, अब हामीले के गर्ने त? यो मौकालाई कसरी समात्ने? साँच्चै भन्नुपर्दा यो एउटा सुनौलो अवसर नै हो र यस्तो मौकालाई खेर फाल्नु हुँदैन, किनभने बजारले यस्ता ठूला अवसरहरू बारम्बार दिँदैन। त्यसैले अब गर्नुपर्ने काम के हो भने अहिलेदेखि नै तयारी थाल्ने। आफ्नो परिवारका सदस्यहरूको नाममा नयाँ डिम्याट खाता खोल्ने हो कि वा पुराना खाताहरू छन् भने तिनलाई रिन्यू गर्ने हो कि, यो काम अहिले नै गरिहाल्नुहोस्।
किनभने जति धेरै खाताबाट आवेदन भर्न सकियो त्यति नै धेरै सेयर हात पार्ने चान्स बढ्छ नि।
त्यसो भए अब एउटा अन्तिम प्रश्न, यो ठूलो अवसरको लागि डिम्याट खाताहरू तयार छन् त? समय छँदै तयारी गर्नुहोस् र यो मौकाको पूरा फाइदा उठाउनुहोस् है त। ल, आजलाई यति नै, अर्को प्रस्तुतिमा फेरि भेटौँला।
कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। Thank you for watching.